नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सर्वप्रथम त बधाई छ, लगातार 2 दिनसम्म हामीले बजारमा निकै राम्रो मुभ पायौँ हैन। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हाम्रो भिडियो साथ हजुरहरूलाई नोटिफिकेसन प्राप्त हुनेछ। र मार्केटको अपडेट हिजो चाहिँ मैले तपाईँमाझ पेस गर्न सकिनँ, आज अपडेट हेर्छौँ। त्यसपछि अन्तिम भिडियोमा तपाईँले गर्नुभएको जिज्ञासाहरू पनि हामीले एक्सप्रेस गर्नेछौँ र रेस्पोन्स गर्ने कोसिस गर्छौँ। मार्केटको अपडेट समरीबाट सुरु गरौँ। 54.51 अङ्कले हिजोको दिनमा बजार बढेको छ, 1.89% हुन्छ। 183वटा कम्पनीको मूल्य बढ्यो, 73वटा कम्पनीमा करेक्सन रह्यो भने 8वटा कम्पनीको मूल्य परिवर्तन भएन। BNT, CHDC, Jhapa, KPCL, MBJC, MDB, MPFL र USHL को मूल्य परिवर्तन नभएको देखिन्छ। यता गेनर्सको लिस्टमा थुप्रै कम्पनीमा सर्किट छ, CORBL, SABBL, RSML, अभियान, SOHL, त्यसै गरी BJHL, Bhujung hydro power, त्यसै गरी HFIN, VLBS, NIC Asia लघुवित्त यति चाहिँ सर्किट लागेका छन्। नाडिप 7%ले बढ्यो। त्यसै गरी ACL BSL 6%ले, JSLBB 6%, ILBS 6%, IGI 6, RSTC 6, मेरो 6%, समता पनि 6%ले बढेको छ। त्यसै गरी PFL, NIC Asia, FMDBL, Tamor सम्मका कम्पनी 6%ले बढे। NMLBBL 5%ले बढेको छ। सिर 5%ले बढ्नेमा अर्को SWMF पनि पर्यो। CGH 4, GBL BS 4, Kumari bank 4, SWBBL 4, NICL 4 हैन, HDHPC 4%ले बढेका छन्। 4%ले बढ्ने कम्पनीको सङ्ख्या टन्नै छ। लुजर्स एकदम कम छन्। SMHL हिजोको दिनमा 3%ले घट्यो, SAIL 2%ले, PSCL 2% र CGH 2%ले घटेका छन्। टर्नओभरको आधारमा कुमारी ब्याङ्क सर्वाधिक टर्नओभर हुने कम्पनीमा परेको छ। NHPC, Shivam, NGPL र HDHPC top टर्नओभरमा परेका छन्। त्यसै गरी भोल्युमको आधारमा कुमारी ब्याङ्कै सबैभन्दा बढी भोल्युम आएको छ। HDHPC, NHPC, AKGCL, BHL 5 top 5मा परेका छन्। त्यसै गरी टप ट्रान्जेक्सन हुनेमा कुमारी ब्याङ्क, अप्पर, BHL, HDHPC र NHPC परेका छन्। टर्नओभरको आधारमा हिजो हेर्छौँ भने 23 अर्ब 59 करोडभन्दा बढीको टर्नओभर भएको छ। यता 2,04,955वटा टोटल ट्रान्जेक्सन हुँदा 364वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। हिजोको दिनमा तपाईँ हेर्नुहुन्छ भने कुनै पनि इन्डेक्समा गिरावट छैन र कुनै पनि सब इन्डेक्समा पनि गिरावट छैन, एक्सेप्ट ट्रेडिङ सेक्टर पनि घटेको छ हिजोको दिनमा पनि। त्यसै गरी अब प्राविधिक रूपमा प्रत्येक सेक्टरलाई हेरौँ। मैले तपाईँलाई माइक्रो फाइनेन्स लामो समय भयो बढेको छैन भनेको थिएँ र यो बढ्यो भने एकै दिन राम्रै अङ्कले बढ्छ, ऐया पनि भन्न दिँदैन यो सेक्टरले। र माइक्रो फाइनेन्स किन्ने भनेको साइडवेजमै हो, अप ट्रेन्ड समाइसकेपछि अथवा कन्फर्मेसन लागेपछि किन्छु भन्नुहुन्छ भने अलिकति महँगोमा परिन्छ। यद्यपि अझै पनि किन्न नमिल्ने भन्ने कुरा भएन। RSI over बढ जोनमा गएको कारणले माइनर करेक्सनको सम्भावना छ नै माइक्रो फाइनेन्समा पनि, निकट भविष्यमा त्यो हुन्छ, त्यो करेक्सनमा किन्दा पनि भयो। तर आजैको दिनसम्म कुरा गर्नुहुन्छ भने कतिपय कम्पनीहरू अझै बढ्न बाँकी छन्, ती चाहिँ बढ्न सक्छन्। राम्रो बढेकामा केही सामान्य करेक्सन होला र यो ट्रेन्ड लाइन चाहिँ कमसेकम टच गरिसकेपछि मात्रै हजुरको यो माइक्रो फाइनेन्समा करेक्सन आउन सक्ने सम्भावना बढी देखेको छु है। माइक्रोमा अझै पनि नबढेका कम्पनीहरूलाई हेरेर लिन सक्नुहुन्छ। यही यसमा गएर तपाईँ 3% 2% मात्र बढेका जस्तो KMCDB भयो होइन, हिजो आरम्भ राम्रो बढेको छ, GMFBS कम बढेको छ। यसरी कम बढेका स्टक चुज गरेर तपाईँले लिँदा जित्नुहुन्छ जस्तो लाग्छ है मलाई। हुन्छ, यस JBLB कम बढेको छ, SKBBL, SMFBS नै कम बढेको छ होइन। यसरी कम बढेका कम्पनीहरू आगामी दिनमा सम्भाव्यता बोकेर अगाडि बढिरहेका छन्। मिथिला लघुवित्त, MSLB लगायतकाहरू एकदम कम बढेका छन् हिजोको दिनमा, यिनको पनि पालो आउँछ। सो हजुरले यस्तो कम्पनीहरूमा नजर लगाउने कि भन्ने सुझाव रहन्छ। SMB, मातृ यिनीहरू कम बढेका हुन् है, यिनीहरूलाई हामीले बाईको लागि हेर्न मिल्छ। त्यसै गरी माइक्रो फाइनेन्स पछि हजुरको होटल सेक्टरको कुरा छ। होटल सेक्टरले पनि एउटा रेसिस्टेन्स लेभलमा चाहिँ सङ्घर्ष गरिरहेको छ। पछिल्लो समय घट्दो क्रमको ट्रेन्ड ब्रेक भइसकेपछि ग्याप पनि फिलअप गरेको छ है यो चाहिँ होटल सेक्टरले।
त्यसकारण अब चाहिँ केही बेटर होला कि। र एउटा नयाँ कम्पनी पनि यसमा लिस्टिङ भयो, होटल फरेस्टिन, एकदम निम्न मूल्यमा सुरुवात गराएका छन् यसलाई चाहिँ, तर केही छैन, यो चाहिँ तपाईँले 500-600सम्म पाउनुहुन्छ भने लिँदा हुन्छ भन्ने लाग्छ मलाई। यसलाई पनि 1000को पेरिफेरी चाहिँ पक्कै पुऱ्याउलान्, नभए पनि 700-800 त फरकै परेन। त्यो हिसाबमा चाहिँ वाचमा राख्नुहोस् र अहिले त झ्याप पाइँदैन, तै पनि ट्राई गर्न छोड्नु भएन। अरूमा पनि होटलहरूमा अब सेटअप चाहिँ ठिकै देखिएको छ, जस्तो ओएचएलै हेर्नुहुन्छ भने पनि बुलिस देखिएको छ, स्टप लस सेट गरेर जान मिल्ने देखिन्छ होइन। हिजोसम्म त्यति राम्रो सेटअप थिएन, हिजोको दिनमा केही बेटर बनेको छ। चन्द्रागिरी हिल्स, केडिएल, बन्दीपुरहरू सबैमा जे होस् रिभर्सल कन्फर्मेसन टाइपको रिभर्सल दिने सङ्केत चाहिँ आएको छ। अब कन्फर्मेसन चाहिँ आजको दिन होला होइन, केही जोखिम लिन मिल्छ टाइट स्टप लस सहित है होटल सेक्टरमा। त्यसै गरी अर्को सेक्टर रह्यो तपाईँको नन लाइफ। नन लाइफ पनि बुलिस छ होइन। मैले तल हुँदाखेरि एभरेज डाउन गर्नुहोस्, एभरेज डाउन गर्नुहोस् भनिरहेको थिएँ र अब चाहिँ एग्रेसिभ ट्रेडको लागि पनि नन लाइफ पनि तयार भयो है, किनभने योभन्दा अगाडि बनेको हाईलाई ब्रेक गरेको छ। अब हजुरले चाहिँ यसमा पनि ट्रेडरहरू चाहिँ एक्टिभ हुन सक्ने सम्भावना देखिएको छ है। स्टप लस कुरा गर्नुहुन्छ भने 11,476 हुन्छ। जे होस् अब सस्तो राम्रोहरू पनि केही राम्रो बढी, मैले जस्तो एचइआई, सालीको, युआइएलहरू जो सस्तो थियो र राम्रो पनि थियो, यिनीहरूलाई मैले बारम्बार रिपिट पनि गरेको थिएँ। अझै पनि सम्भावना छ। सानीमा जिआइसी अझै पनि ब्रेकआउट दिएको छ, कस्तो मिठो ब्रेकआउट दिएर बसेको छ होइन। अलिक भोल्युमले चाहिँ साथ दिएन। एनएलजी यो पनि राम्रै साइडवेजमा छ है। एसपिआइएल यसमा त अझै धेरै बढ्न बाँकी नै छन्। एनआइएल पनि खासै बढेको छैन, साइडवेजमै छ। पहिले एक लट त राम्रै बढेको रहेछ यो। यसमा अझै पनि जान मिल्ने प्रशस्त सम्भावना ठाउँहरू छन् है। माथि पढ्नुभएकोले एभरेज गरेको भए अझ बेटर हुन्थ्यो। इभन अब चाहिँ ओभर बर्ड जोनमा पुगेकाहरूमा अलि सचेत हुनु होला। जस्तो एचइआई हेर्नुहोस् त कस्तो राम्रो बढेर ओभर बर्ड 572 पुगिसकेको छ। अब यसको टार्गेट त करेक्सन पछि फेरि पनि यतैतिर हुन्छ है, 582 हुँदै 640सम्म यसले एचिभ गर्न सक्छ। करेक्सन भएर फेरि यो लेभल 527-28तिर आयो भने हेर्नु होला। अरू पनि छन् सम्भावनाका ढोकाहरू यो सेक्टरमा। पर्नुभएकोले एभरेज अझै पनि गर्न मिल्छ। तर आजको दिन चाहिँ अक्सर कम्पनीहरू के देखिन्छ, ओभरबर्ड जोनमा गएको देखिन्छ है। यो के भन्छ नन लाइफको, त्यो नन लाइफमा माइनर करेक्सन हुँदै बढ्ला भन्ने देखिन्छ। ब्याङ्किङ सेक्टर पनि ओभरबोर्ड जोनमा गइसकेपछि केही करेक्सन भएर फेरि फर्केको छ है। पालिसी त कहिले कुन कम्पनी कहिले कुन कम्पनीमा राम्रो पर्फर्मेन्स जारी छ। हिजोको दिनमा एनआइसी एसिया राम्रो बढ्यो, 387, 440, 50, 460-70सम्म पुग्न सक्छ यसपटकको मुभमा एनआइसी एसिया। कुमारी ब्याङ्क दोस्रोमा बढी बढ्नेमा परेको छ, हाई बनाएको छ। आरएसआई ओभर बर्ड जोनमा छ, निकट भविष्यमा करेक्सनको सम्भावना रहन्छ कुमारीमा। त्यसै गरी धेरै जसो कम्पनीको प्याटर्न उस्तै छ। आरएसआई ओभर बर्ड जोनमा गएकोले ब्याङ्कले पनि केही कन्सोलिडेसन अथवा सामान्य करेक्सनको सम्भावना चाहिँ बोकेको छ है। तर एकदम बुलिस छ सेक्टर चाहिँ, तीव्र बुलिस भएर अगाडि बढिरहेको छ। सस्तो राम्रो किन्दा पनि फरक पर्दैन, एउटा कमसेकम राख्नुपर्छ अब ब्याङ्क भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई केही दिन अगाडि नै भनेको थिएँ र त्यो गरेको भए आज 10%भन्दा बढी नै प्राय ब्याङ्कहरूले प्रफिट दिएका छन्। मैले पनि सिलेक्टिभ ब्याङ्कहरू चाहिँ अलिकति उठाएको थिएँ। अब उठाउनुको लागि के गर्ने भन्ने कुरा पनि छ है। अब चाहिँ अझै पनि नबढ्ने भन्ने कुरा त होइन होइन। इन्ट्राडेमा करेक्सन जाँदाखेरि उठाउँदा राम्रो हुन्छ ब्याङ्क लिने हो भने चाहिँ। डेभलप ब्याङ्कको पनि सेटअप राम्रो छ र तीव्र बुलिस भएर अगाडि बढिरहेको छ। खास गरी सस्तोहरू जुन पहिलो बढेका थिएन नि तिनीहरूमा अहिले मुभ देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। जेबिबिएल कस्तो राम्रो बढ्यो होइन। सप्तकोशी त सिन्धुहरू यिनीहरू त पहिले पनि बढेका हुन्। अहिले चाहिँ पछिल्लो समय मुभ देखिन थालेका चाहिँ यो सस्तो होला चाहिँ, जस्तो साइन भयो, मुक्तिनाथ भयो, यिनीहरू त निकै प्यानिक बनाएका स्टकहरू हो। अहिले चाहिँ जे होस् पर्फर्मेन्स गरिरहेका छन् एमएलबिएल होइन। अझै पनि तपाईँले यिनैहरूमा बढी फोकस गर्दा हुन्छ जो सस्तो र राम्रो छ, खासै बढेका छैनन्। जिबिबिएल, एमएलबिएल, साइन, जिबिएल अनि एमडिबी, कामना सेवा लगायतका कम्पनीहरूलाई तपाईँले अझै पनि लिन मिल्छ। स्टप लस चाहिँ राख्नु पर्ला, किन भन्दा मुभ चाहिँ एकचोटि आइसकेको छ। आरएसआई ओभर बर्ड जोनमा अक्सर कम्पनीमा देखिएको छ है त। त्यसै गरी डेभलपमेन्ट पछि हजुरले चाहिँ हेर्नुपर्ने अर्को सेक्टर ब्याङ्किङ भइहाल्यो।
फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा पनि हजुरको राम्रो बुलिस सेटअप बनाइरहेको छ। हजुरले फाइनेन्स मैले जिएमएफआइएल पछिल्लो समय रिकमेन्ड गरेको थिएँ हजुरहरूलाई, यसले ट्रेन्ड लाइन ब्रेक गर्यो होइन, अझै पनि राम्रो पर्फर्मेन्स होला जस्तो छ। अरू कम्पनीहरूमा हजुरले अब जान त जुनमा पनि मिल्यो स्टप लस सहित है। अर्को एउटा प्रफेल भन्ने कम्पनी पनि ठिकै हो कि है। एमपिएफएल भने अहिले साइडवेज बसिरहेको छ यो लेभलमा, ब्रेकआउटको तर्क र आरएसआई ओभर बट जोनमा गएको कारणले केही करेक्सन स्वाभाविक थियो अथवा साइडवेज भनेको थिएँ मैले, साइडवेज भइरहेछ। स्टप लस चाहिँ 700 बिलो लाग्यो भने गर्नै पर्छ होइन। अहिले चाहिँ यो लेभलमा स्ट्रगल गरिरहेको छ है। त्यसै गरी अरू लिन मिल्ने भनेको आइसिएफसी पनि ठिकै छ यो सेक्टरमा। के छ आइसिएफसीको हेरौँ त। हिजो अलिकति एटेम्प गरेको रहेछ बढ्ने, तर बढ्न सकेन होइन। करेक्सन भएर 660-70तिर आउँछ भने हेर्नु होला। एमएफआइएल त धेरै नै बढेको हो, अझै पनि जिएमएफआइएल नै बेटर हो कि है सेटअपको आधारमा। अनि अर्को यो प्रोफेल पनि ठिकै छ है यो सेक्टरमा। प्रोफेल हेर्नुहोस् त 505मा छ, यो पनि not bad. प्रोफाइललाई पनि हामीले अझै नजरमा राख्न मिल्छ है बाईको लागि। प्रोफाइल पनि ठिकै छ, फन्डामेन्टल पनि झुरेस नै छन्, अरू फाइनेन्सहरू खासै राम्रो छैन। त्यसै गरी फाइनेन्सको पनि ट्रेडको सम्भावना रह्यो, स्टप लस सहित जानु सकिन्छ भन्ने निष्कर्ष रह्यो। लाइफ इन्सुरेन्स त कम बढेको सेक्टरमध्ये परेको छ, अझै बढेको छैन, लिन मिल्छ है, लिन मिल्छ, मजाले लिन मिल्छ। लाइफ इन्सुरेन्सलाई मुभ देखिएको छ। आइएलआई सर्वाधिक बढ्यो, एएलआइसिएल त्यसपछि हिजोको दिनमा यी दुईटामा राम्रो पर्फर्मेन्स रह्यो होइन। त्यसपछि गएर एचएलआईहरू, एसआरएलआई, आरएनएलआई, सिएलआई सबै राम्रो सेटअप बनाएर अगाडि बढिरहेका छन्, लिन मिल्छ मजाले है। एमएलआई, सिएलआई, एसएनएलआई सबैमा 500को लाइनमा हामी खासै डराउनु पर्दैन बाइको लागि। त्यसै गरी म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चर पनि अहिले त राम्रो बुलिस देखिएको छ र मैले तपाईँलाई यो सेक्टरमा शिवमको सम्भावना बेटर हुनसक्छ है अब भनेको छु र यसले चाहिँ एउटा रेसिस्टेन्स एरियालाई तोड्दै अगाडि बढिरहेको देखिन्छ। शिवमलाई स्टिल बाई गर्न मिल्छ, स्टप लस सेट गरेर मजाले होइन। क्लोज बेसमा चाहिँ 670 भन्दा तल लागेसम्म स्टप लस गर्ने गरी 800को टार्गेट लिएर अहिले बाई गर्न मिल्छ। सिआइएलहरू पनि अब राम्रो देखिएको छ, भोल्युमसहित इन्क्रिज भइरहेछ। यिनीहरूले पनि जस्तो जिसिआइएलले पनि 500 त टच गर्ने देखियो है। भोल्युमको आधारमा हेर्नुहुन्छ भने सर्वोत्तम अलिक कम बढेको, अनलक डेट नजिक आउँदै गरेको कारणले पनि यहाँ लगानीकर्ता अलिकति डराइरहेको हुनसक्छ र तर पनि एउटा मुभ चाहिँ यसले दिन सक्ने सम्भावना छ। सोनाले त दियो नै होइन, सोना पनि हिजोको दिनमा पनि 3% बढेको रहेछ। सोना 490 पुगिसकेको छ। आरएसए ओभर बढ जोनमा गएको कारणले अब चाहिँ केही करेक्सन हुनसक्छ, 521 चाहिँ टच गर्ला है, त्यसपछि करेक्सन दिन सक्छ। म्यानुफ्याक्चर पनि ठिकै देखियो होइन। अदर्सको कुरा गरौँ। अदर्समा हेर्नुहुन्छ भने तपाईँले इन्भेस्टको लागि एचआरएल मैले भनिरहेको थिएँ तपाईँहरूलाई होइन, भनिरहेको छु, स्टिल अझै पनि समय छ भने ट्रेडको लागि टिटिएल बेटर होला है, एकदम ठ्याक्कै ट्रेन्ड लाइनमा छ। ट्रेडको लागि टिटिएललाई not bad भन्न सकिन्छ है, लिनको लागि ओके नै छ। त्यसपछि गएर हजुरको म्युचुअल फन्ड छोडौँ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल, एचआइडिसिएलपी र निफ्रा नै हो सबैभन्दा बेटर। र ट्रेडको लागि एउटा अर्को यो इएनएल भन्ने कम्पनी पनि not bad, sideways पछि सानो मुभ दिन सुरु गरिरहेको छ। यसको टार्गेट कमसेकम 1050 चाहिँ हुनेछ। निफ्रा, एचआइडिसिएलहरू त छँदैछन्। हिजोको दिनमा केही करेक्सन देखिएको रहेछ एचआइडिसिएल र निफ्रामा, यहाँ केही कन्सोलिडेसन हुनसक्छ। यदि क्लोज बेसमा चाहिँ हजुरको 290 भन्दा तल आयो भने चाहिँ स्टप लस हो, नत्र भने पर्ने स्थिति अझै यसमा पनि छैन। अर्को रह्यो हाइड्रो पावर। हिजो खासै बढ्न नसकेको सेक्टर रेसिस्टेन्स सामना गरिरहेको छ हाइड्रो पावरले, त्यस कारण एक दुई दिन पर्खे पनि भयो, हाइड्रो पावरमा एग्रेसिभ बाई गर्न जरुरी छैन। कोही कोही नबढेका कम्पनीहरूमा पर्फर्मेन्स हुनसक्छ, जस्तो तपाईँको सस्तो मध्ये यो जिएलएच खासै बढेको थिएन तर पनि स्ट्रगल गरिरहेको छ। क्लोज बेसमा यदि 306-7 भन्दा तल बस्यो भन्दा त्यति राम्रो सेटअप हुँदैन पनि। फन्डामेन्टल राम्राहरूमा खासै डराउनु पर्ने स्थिति छैन, जस्तो जिबिएल भयो होइन। हिजो तपाईँको अर्को सरप्राइज के भयो भने मैले तपाईँलाई तमोरमा के भनेको थिएँ भने यो चाहिँ लकिङ खुलेपछि पनि खासै घट्दैन यो भनेको थिएँ, खासै नघट्ने भन्दा पनि बढेर सरप्राइज दियो होइन। र पनि अब बढिहाल्यो भनेर एग्रेसिभ हुनु मिल्दैन, किन भन्दाखेरि यहाँ एउटा ट्रेन्ड छ। यो आजको दिनबाट चाहिँ यो लेभल लगभग 450 भन्दा माथि माथि सस्टेन भयो भने चाहिँ यसले यत्तिकै अपट्रेन्ड समाउने हो, होइन भने एकचोटि फेरि यसले टेस्ट गर्न 400 आउन सक्छ होइन। आज चाहिँ हिजो चाहिँ किन्नुभएको छ भने ओके छ, यसमा अपरेटरहरूले अब अपरेट गर्न खोज्या हो कि जस्तो चाहिँ देखिएको छ, त्यही पनि आजको दिन विशेष वाच गर्नु पर्ला। अरू त अब राम्रो फन्डामेन्टल भएका घटे भने मौका एकै दिन घट्दैमा फेरि आत्तिने होइन किन्नको लागि होइन। सिक्लेस हिजो राम्रै अङ्कले घटेको छ, अझै केही घट्न सक्छ, कतिसम्म भन्दा 600को लाइनतिर सिक्लेस हेर्न सकियो होइन। फन्डामेन्टल राम्रो कम्पनी घट्यो भने त हामीले बाइको लागि हेर्ने हो नि त। अहिले हाइड्रो पावर करेक्सन, अब जस्तो बिपिसिएलमा चाहिँ करेक्सनकै सम्भावना बढी छ, प्रफिट बुक गर्ने यस्तो कम्पनीहरूमा होइन। जिबिएल भनिहालेँ मैले। अरू त अब राम्रो फन्डामेन्टल भएको किन्न त खासै डराउनु परेन। अहिले पछिल्लो समय राम्रो पर्फर्मेन्स गरेका यस्तो खालको कम्पनीहरूमा चाहिँ प्रफिट बुकको लागि पनि सचेत हुनुपर्छ। शिवश्री भयो, एनएचपिसी भयो, एलइसी भयो होइन, यिनीहरू जुन बढेका थिए, ऊर्जा भयो, तिनीहरूमा चाहिँ अलिकति अलर्ट हुने हो र प्रफिट बुक गरेर अलिकति सचेत नै हुनुपर्छ। एनएचपिसी त अब आजको दिनबाट गुटुङटुङ डाउन होला कि जस्तो छ सेटअप हेर्दाखेरि। सचेत गराउन यति भने तपाईँले आफैले आफैलाई आफ्नो पोर्टफोलियो हेरेर स्ट्राटेजी बनाउनु सहज होस् भनेर मैले सुझाव मात्रै पेस गरेँ। यद्यपि डिसिजन हजुरको आफ्नो रहनुपर्छ। ट्रेडिङ सेक्टर साइडवेजमा छ, यसमा तत्काल मुभ आइहाल्छ भन्ने खालको पनि देखिँदैन। यद्यपि है बिबिसीले चाहिँ बेला बेलामा मुभ दिन सक्ने सम्भावना छ, राम्रो साइडवेजमा बसिरहेको छ। सेक्टर वाइज हेर्नुहुन्छ भने सबै सेक्टरहरू बुलिस छन् र एउटा विचार गर्नुपर्ने कुरा के आयो भन्दाखेरि धेरैजसो सेक्टरहरूको आरएसआई चाहिँ ओभरबोर्ड जोनमा छ होइन। इभन नेप्सेको पनि 72को लेभलमा छ। यद्यपि योबाट करेक्सन भइहाल्छ, 70 कट्दा बित्तिकै करेक्सन आइहाल्छ भन्ने चाहिँ हुँदैन, योभन्दा माथि जान पनि सक्छ। जस्तो योभन्दा अगाडि पनि 84सम्म पुगेको थियो, यो लेभलमा हेर्न सक्नुहुन्छ 84सम्म पुगेको थियो, अहिले हामी 72को लेभलमा छौँ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मार्केट चाहिँ यत्तिकै भइरहँदा 72कै लेभलमा थोरै साइड बस्दै बस्दै फेरि अपट्रेन्ड समाउँछ भने राम्रो नै भइहाल्यो होइन। अक्सर सेक्टर बुलिस छन्, यस्तो बुलिस मार्केटमा कहिलेकाहीँ आरएसआई ओभरबोर्ड जोनबाट पनि ओभरबोर्ड जोनमा पनि बसि नै हाल्छ 2-4 दिन पनि। त्यस कारणले ओभरबोर्ड जोनमा गयो भनेर प्यानिक सेल गरिहाल्नुपर्ने स्थिति होइन। नाफा भएको बुक गर्ने, नयाँ स्टक जो बढेका छैनन् त्यो सिफ्ट हुने, बजार बुलिस छ। यो बुलिसमा चाहिँ हरेक सेक्टरका हरेक कम्पनीहरू बिस्तारै क्रमशः बढ्दै नै जान्छन्। त्यस कारणले तपाईँले किनेको कुनै कम्पनीमा राम्रो नाफा छ भने त्यसलाई बुक गर्न पनि बिर्सनु भएन फेरि है। अब बजारको समग्रमा चाहिँ प्राविधिक अवस्था हेर्नुहुन्छ भन्दाखेरि त मजाले ट्रेन्ड लाइन ब्रेक गरेको थियो हिजोको दिनमा, मजाले स्टप सेट बाई गर्न मिल्छ भन्ने कुरा थियो। अब चाहिँ यहाँ तपाईँ हेर्नुहुन्छ भने एउटा ग्याप अप ओपनमा हिजो ग्याप भएर ओपन भएको छ होइन, ग्याप अप ओपन चाहिँ हिजोको दिनमा। सो अबको समयमा आगामी दिनमा हाम्रो सपोर्ट मान्नु पर्यो अथवा स्टप लस पोइन्ट मान्नु पर्यो। 2870 भन्दा तल, 77 भन्दा तल लाग्छ भने सचेत हुनु पर्यो होइन, अलर्ट रहनु पर्यो भने यो लेभल 2780 भन्दा तल लाग्छ भने स्टप लस गर्नु पर्यो। अबको सपोर्ट हो यो ग्याप फिल, मतलब करेक्सन हुन्छ अब भने यो ग्याप फिल गर्न सक्छ भन्न खोजेको। र टार्गेट त अल्टिमेटली मैले यही नै भनेको छु होइन, 3028 पहिलो टार्गेट नै हो बजारको अबको दिनमा, 3000 देखि 3030 भनौँ। त्यसपछिको टार्गेट हाम्रो चाहिँ रहन्छ 3200। बजारको यो गति हेर्दाखेरि यो लेभल पनि तपाईँको 3200 त यता छ, यो 3200 चाहिँ सजिलै पुग्छ कि जस्तो पनि देखिन्छ होइन। किन भन्दा अब कुनै करेक्सन हुने, कुनै चाहिँ बढ्दै जाने, सेक्टर रोटेसन हुने, स्टक रोटेसन हुने गर्दै गर्दै मार्केटले चाहिँ यसपटक सजिलै 3200 टच गर्ने हो कि टाइपको भोल्युम आइरहेको छ। यद्यपि हरेक दिन चाहिँ मार्केटको क्लोजिङ पछि स्ट्राटेजी बनाउनु बुद्धिमानी हुन्छ। अहिले समग्रमा बजार बुलिस छ, प्यानिक बन्ने डराउने बेला होइन, एग्रेसिभ बाई एग्रेसिभ ट्रेड यस्तै बेला हुन्छ। र मैले तपाईँलाई पहिले पनि के भनेको थिएँ भने हामीले मार्केटमा कमाउने समय एकदम रेयरली आउने गर्छ र त्यो समय अहिले हो होइन। त्यस कारणले अरू समयभन्दा बढी समय तपाईँले मार्केटलाई दिनुहोस्, स्टडी गर्नुहोस् भन्ने चाहिँ मेरो सुझाव आजभन्दा एक हप्ता 10 दिन अगाडिदेखि हो। यो चाहिँ तपाईँलाई रिपिट गरेर भनिरहेको थिएँ, किन भन्दा सधैँ मार्केटमा कमाउन सकिँदैन, कति प्यानिक भएर बस्नु पर्यो। तपाईँले विगत सम्झिनुहुन्छ भने बढ्दै नबढ्ने, बढ्दै नबढ्ने, एउटा घटेको घटे, घटेको घटे, घटेको घटे, अर्को बढ्ने दिन थोरै नै हुन्छ। हेर्नुहोस् मार्केटमा अब हिसाबै गर्नुहोस्, एकदम कम दिन मात्रै बढ्छ, धेरै दिन हामी साइडवेज बस्नुपर्ने हुन्छ, धेरै दिन हामीले प्यानिक सेल देख्छौँ, धेरै दिनसम्म हामीले घटेको देखेका छौँ।
बढ्दै बढ्दैन हो, यो मार्केट मेरो लागि होइन रहेछ भन्ने खालको प्यानिकनेस, डिप्रेसन टाइपको समयहरू हामीले धेरै व्यतीत गर्नुपर्ने हुन्छ मार्केटमा लागिसकेपछि र कमाउने समय कम हुन्छ। त्यस कारणले पनि त्यो जब एउटा मार्केट बुलिस देखिन्छ त्यति बेला तपाईँलाई अलिक बढी समय दिनुपर्छ भन्ने सुझाव हो मेरो त। अहिले मार्केट बुलिस छ, सबै सेक्टर सबै स्टकहरू एकदम तीव्र बुलिस देखिएका छन्। यसको मतलब कुनै कुनै एकदम अब पुग्दैनन् कि टाइपको लेभलमा पनि मैले देखिरहेको छु, त्यो लेभलमा अब गाह्रो छ पुग्न कतिपय कम्पनीहरू त्यसरी पनि बढेका छन्। ती कम्पनीबाट एक्जिट हुन पनि समयमा जान्नुपर्छ। जिज्ञासा जोडौँ होला अब तपाईँको। हिजोको टप 10 ब्रोकरको कारोबार हेर्नुहुन्छ भने के छ त स्थिति हेर्दा 1 2 3 4 5 6वटाबाट बाई भोल्युम छ। निस्सन्देह रूपमा एकदम बाई भोल्युम अत्याधिक छ है टप 10 ब्रोकरबाट। सेक्टर वाइज भोल्युमको पाटो हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा बढी भोल्युम कुन कुनमा आयो त? एफएमडिबिएलमा आयो, एनएमएलबिएल, एनआइसिएसएल त आरएसडिसी, एनयुबिएल, एसएलबिबिएल, मेरो, समता, सिबिबिएल, डिडिबिएल, अभियान, भिएलबिएस, एसकेबिबिएल, एएलबिएसएल लगायतका कम्पनीमा बढी भोल्युम आएको छ। क्रमशः अरूमा आउँछ। होटल सेक्टरको कुरा गर्नुहुन्छ एसएचएल, बन्दीपुर र सिजिएचमा बढी भोल्युम छ, सबै पोजिटिभ छन्। आइजिआई अनि त्यसपछि युएआइएल, एनआइसिएल, एसजिआइसी, एसपिआइएल, एनएलजी लगायत कम्पनीमा नन लाइफमा बढी भोल्युम देखियो। त्यसै गरी ब्याङ्किङमा Kumari, Prabhu, MBL, global IME, NIMB, HBL जो चाहिँ सस्ता छन् तिनमा बढी भोल्युम सहितको बढोत्तरी देखियो समग्रमा भन्नुपर्दा। विकास ब्याङ्कमा जेपिबिएल, साइन जे, एलबिबिएल, त्यसै एसएडिबिएल, एमएनबिबिएल, केएसबिबिएल, एमएलबिएल बढी भोल्युम देखिएको छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने तपाईँले एमएफआइएल, पिएफएल, आरएलएफएल तर बराबर जस्तो खासै ठुलो अन्तर चाहिँ यसमा छैन। जिएमएफआइएल अलिकति बढी देखिएका छन्। लाइफ इन्सुरेन्स पनि त्यस्तो ठुलो अन्तर छैन, तैपनि एचएलआईमा अलिकति बढी भोल्युम आएको छ, सस्तो भएर पनि चाम बढी भएको होला। एनएलआइसी, एलआइसिएल, एलआइसिएन, एसआरएलआई, आइएलआई, आरएनएलआई, एससिएलआइसी भोल्युम बढी आउने कम्पनी हुन्। त्यसै गरी म्यानुफ्याक्चरमा शिवम, सोना होइन मा बढी भोल्युम छ। अनि गएर अदर्सको कुरा गर्नुहुन्छ भने तपाईँको एचआरएल, एनआरएम, एनआरआइसी है, निफ्रा, एचआइडिसिएल, त्यसै गरी हजुरको हाइड्रो पावर सेक्टरमा एचडिएचपिसी, एनएचपिसी, अप्पर, एकेजिसिएल, एनजिपिएल होइन। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने तपाईँको ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो, एसटिसीमा बढी भोल्युम छ। एक्सक्युज मी, अब जिज्ञासाहरू चाहिँ म जोड्छु। नेरुडे होइन एमएलबिबिएल भन्नुहुन्छ। हिजोको दिनमा माइक्रो फाइनेन्समा राम्रो पर्फर्मेन्स हुँदाखेरि पनि अलिकति कम बढेको मध्येको कम्पनी पऱ्यो है। एमएन के भन्छ एमएलबिबिएल मिथिला लघुवित्त चाहिँ अलिकति कम नै भोल्युम कम नै बढेको छ। सो अहिले पनि हजुरले अझै पनि बाइकको लागि हेर्न मिल्ने मध्येको माइक्रो फाइनेन्स हो। सेटअप बेटर छ, स्टप लस चाहिँ राख्नु पऱ्यो। 1330 भन्दा तल लाग्छ स्टप लस गर्ने, टार्गेट चाहिँ तपाईँको 1550 पहिलो छ है। त्यसपछि फेरि हेर्नुपर्छ। सँगसँगै दाजुभाइ टाइपको अर्को कम्पनी पनि भनिदिन्छु, एमएसएलबी पनि सेम हो, दुइटै फन्डामेन्टल राम्रा छन्, सप्लाई कम छ। अझ राम्रो सेटअप एमएसएलबीको हो कि जस्तो देखिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ ब्रेकआउट छ, स्टप लस सेट गरेर 1334 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी 1554देखि 1600को पहिलो टार्गेट राखेर मजाले यसमा पनि इन्ट्री गर्न सकिन्छ। फन्डामेन्टल राम्रो मध्येको यो पनि कम सप्लाई भएको स्टक हो है। त्यसै गरी अपी, जिएचएल र दोर्दी भन्नुभएको छ। एकजनाको एउटा स्टक हेर्छु म। अपी पहिल्यै धेरै बढेको थियो, त्यस कारण यो लेभलमा चाहिँ मैले प्रफिट बुक गर्दा बेटर होला भन्ने सल्लाह पेस गर्न चाहेँ। जिएचएलको पनि त्यही नै हो। दोर्दी पनि अलिक अगाडि राम्रै बढेको थियो क्यारे होइन, त्यस कारणले दोर्दीबाट पनि निस्कनु उचित हुन्छ कि जस्तो लाग्छ अहिलेको लागि है। तिनटै स्टक प्रफिट बुकको समयमा हुन् कि जस्तो लाग्छ। यो मारे चाहिँ बढेन, पटक्कै बढेन। मसँग पनि छ, मैले तपाईँलाई रिकमेन्ड पनि गरेको, मैले रिकमेन्ड गरे पनि बढेको छैन। तर यस्तो मिठो साइडवेजमा छ कि जुन दिन यसमा मुभ राम्रो आउँछ त्यो दिन हामीले निकै राम्रो कमाउन सक्छौँ। लगभग 683को टार्गेट सम्झिनुहोस्, समय लाग्ला, तर यतिको फन्डामेन्टल स्टकमा हामी डराउनु चाहिँ पर्दैन।
अब मुभ छैन, ट्रेड छैन भने तपाईँ निस्केर अर्कोतिर गएर ट्रेड गरेर पछि फेरि आउन चाहिँ सक्नुहुन्छ, त्यो क्यापेसिटी हजुरसँग छ भने। जम्मा 46,08,000 किता सप्लाई भएको होइन। इपिएस हेर्नुहोस् कति राम्रो छ, 20, डिस्ट्रिब्युटेड इपिएस 20, 116को नेटवर्थ भएको यो कम्पनी लामो समय भयो साइडवेज बसेको। सर्ट टर्ममा चाहिँ हामीले 530को लेभलमा किनेर 600को नजिक बेच्ने हो, साइडवेजमा गर्ने। जब यसले यो तपाईँको 600भन्दा माथि भोल्युमसहित क्लोज दिन्छ अनि यसमा सुरु हुनेछ राम्रो बुल, त्यो निकट भविष्यमा हामीले देख्छौँ भन्ने लागेको छ है। तत्काल भने मुभ अलिकति छैन, मुभ जुन दिनबाट सुरु हुन्छ अलिक ऱ्यापिड गतिमा जान सक्छ यो मारेज, किनभने सप्लाई कम छ। युआइएल राम्रै बढ्यो होइन। युआइएल पनि यसको राइट खानेहरूले सजिलै पचाउनु भयो, बधाई पनि छ। आरएसआई ओभर बढ जोनमा छ, 504को लेभलमा पुगिसक्यो। अब राइटको बुक क्लोज भइसक्यो। त्योभन्दा अगाडि किन्नुभएका साथीहरूले अब निकट भविष्यमा राइटको लागि पनि खुल्ला राइटहरू त्यस्तो भर्न नबिर्सनु खुलेको बेलामा चाहिँ हजुरले हेर्नुहुन्छ भने एकदम राम्रो सेटअपका साथ अगाडि बढिरहेको छ। यद्यपि यो लेभल हेर्नुहोस् है, 483भन्दा तल आएर स्टप लस गर्नुपर्ने हुन्छ। 504को लेभलमा छ। अब सेकेन्ड टार्गेट 518 हुँदै 560सम्मको टार्गेट यसको रहनेछ। त्यसै गरी गणपतिको बाई जोन स्टिल बाई गर्न मिल्ने अथवा बाई जोनमा जिएमएफबिएस है, मजाले गणपतिलाई चाहिँ यहाँनिर बाई गर्न सक्नुहुन्छ। स्टप लस राख्नुहोला। 1450भन्दा तल आएर स्टप लस हुन्छ भने टार्गेट 1 हजुरको 1592, 1700 हुँदै 1800सम्मको टार्गेट दिन सक्छ। यद्यपि यो फन्डामेन्टल भने अलिकति बिग्रियो यसपटकको रिपोर्टमा। यसको चाहिँ सप्लाई 4,85,000 किता मात्रै भएको कारणले मुभ पनि आउन सक्छ 17देखि 1800सम्मको यसपटक है। प्योर र एनआइसिएलको कुरा छ। प्योरको कुरा गर्नुहुन्छ भने अब यो साइडवेजमै बसिरहेको छ, लोवर हाई बनेको हो भनेर भनेको छु होइन, खासै राम्रो त देखिएन, तर पनि यो ट्रेन्ड एउटा तपाईँ यसरी ट्रेन्ड लाइन गराउनुहुन्छ भने अब एउटा ट्रेन्ड लाइनको नजिक देखिएको छ। सो स्टप लस तपाईँले राख्नुपर्ने हुन्छ 970भन्दा तल लागेसम्म स्टप लस गर्ने गरी, र टार्गेट हजुरको लगभग हजुरको 1200को हुन्छ। स्टप लस पनि टाइट हुनु पर्यो। र मैले चाहिँ के भन्छु भने यो पहिले मुभ आइसकेको कम्पनी अब नहेर्नुहोस्, योभन्दा अगाडि मुभ आउन नसकेका, साइडवेज बसेका, अब बढ्दै गरेका कम्पनीतिर तपाईँ नजर लगाउने हो भने त्यतातिरबाट छिटो विन हुनसक्छ भन्ने सुझाव पनि बिचमा जोड्न चाहेँ। एनआइसिएलको कुरा छ। एनआइसिएलको कुरा गर्नुहुन्छ भने पनि यो पनि राम्रो मुभ दिएको छ। आरएसआई ओभर बढ जोनमा छ। नन लाइफहरूमा माइनर करेक्सनको सम्भावना पनि मैले देखेको छु है। नेपाल इन्सुरेन्सको कुरा गर्दा पनि त्यस्तै त्यस्तै देखियो। 551को लेभलमा छ, लास्ट टाइम 480सम्म झरेको थियो। अब यो करेक्सन यसको सकिएकै छ। करेक्सन भएर फेरि आएछ भने 518-20 हो, त्यो लेभलमा पाउनुहुन्छ भने किन्नु होला। टार्गेट हजुरको 600 नै हो अहिलेलाई है। एनआइसिएल सिएससिएल इन्भेस्टरहरूको लागि राम्रो कम्पनी हो भन्दा फरक परेन है। सिएससिएल चाहिँ इन्भेस्टरहरूको लागि राम्रो कम्पनी हो। हरेक वर्ष 10% एबोभ यसले लाभांश दिने गर्छ। गत आर्थिक वर्षमा पनि टोटल 12% लाभांश दिएको थियो, 4% बोनस सेयर र 8% क्यास गरेर अहिले 509को लेभलमा छ। 500 पहिलो सपोर्ट छ, किन्न मिल्ने लेभल। अर्को लेभल भनेको 486 हो। यी लेभलहरूमा तपाईँ थप्न किन्न राख्न मजाले मिल्छ है इन्भेस्टर साथीहरूको लागि। युएसएचइसीको कुरा गरौँ। युएसएचइसीको कुरा गर्दाखेरि तपाईँले बुलिस देख्नुहुन्छ, विथ भोल्युम इन्क्रिज भइरहेछ, हिजो पनि बढेको थियो। आरएसआई भने ओभर बढ जोनमा छ, माइनर करेक्सन त्यो मानेमा हुन्छ कि भन्ने एउटा ठाउँ चाहिँ, तर चाहिँ यो भोल्युमले चाहिँ यसले अलिक माथि नै जान खोजिरहेको हो कि जस्तो देखाइरहेको छ। लगभग पहिलाको टार्गेट 550-60 चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिएको छ। तर क्लोज बेसमा यदि यो कम्पनीले 524-25 भन्दा तल बस्न थाल्यो भने चाहिँ तपाईँ निस्किनु पर्ला। फन्डामेन्टल राम्रो हो यो कम्पनी, नेक्स्ट इयर लाभांश पनि अपेक्षा गर्न सक्ने खालको कम्पनी चाहिँ हो। सप्लाई यसको हेर्नुहुन्छ भने अनलक भइसकेको हो र सप्लाई 1 करोड 36 35 लाखको 35 लाख, 1 करोड 35 लाख छ। इएसपिएलको सेल टार्गेट भन्नुहुन्छ। इएसपिएलको 62 लाख किता मात्रै हो, फन्डामेन्टल खासै राम्रो चाहिँ होइन, तर ट्रेडरको नजरमा पर्न सक्छ भनेर तपाईँहरूलाई भनेको थिएँ। आरएसआई ओभर बढ जोनमा गएपछि माइनर करेक्सन लगभग तपाईँ यसको करेक्सन हुन सक्ने लेभल 427-28सम्म हो। इन्टरडे हाइमा अहिले बेचेर त्यता आउँदा किन्दा पनि भयो। एन्ड करेक्सन पछिको अल्टिमेट टार्गेट कमसेकम 500 चाहिँ हुनेछ है। एमकेएससी र सिएचएलको कुरा छ। सिएचएल सेल गर्दा होला है अहिलेलाई। सिएचएल एमकेएससी पनि अहिले सेल आउट गरेर ट्रेन्डिङ सेक्टरतिर लाग्दा हुन्छ है। सिएचएलको कुरा गर्नुहुन्छ भने पनि यो पनि अहिले नाफा बुक गर्ने समय हो है। यसमा टिपिसी चाहिँ फन्डामेन्टल राम्रो हो हैन। टिपिसीको कुरा गर्दा फन्डामेन्टल राम्रो कम्पनी हो। हजुरको एकचोटि राइट आएको 80 लाखको पेरिफेरीमा सप्लाई छ, तर अहिले तत्काललाई चाहिँ केही करेक्सन हुनसक्छ, छ भने नाफा बुक गर्दा राम्रो होला। एसएमजेसीको बाइजोन भन्नुहुन्छ। एसएमजेसीको कुरा गर्नुहुन्छ भने हजुरको 488मा छ, अनलक डेट नजिक आउँदैछ है। यसमा पनि अनलक कहिले छ भन्नुहुन्छ भने 26को 3:30 भनेपछि अब एक हप्ता जतिमा अनलक हुँदैछ। 450सम्म पाउँछ भने अनलक पछि पनि लिँदा हुन्छ, किनभने फन्डामेन्टल पनि ठिकै राम्रै कम्पनी हो र यसको 1:1 राइटको पनि प्रसङ्ग छँदैछ। प्योर 2000 भन्नुहुन्छ, प्योरको कुरा छ, PURE pure, pure के भन्नुभयो 2000, टार्गेट 2000 भन्नुहुन्छ। बुलिस मार्केटमा असम्भव भन्ने चाहिँ छैन है, बुलिस मार्केटमा त्यो असम्भव होइन, ट्रेन्ड लाइनको नियर आउँदैछ। धेरै स्टकले आफू धेरै समय बसेको साइडवेज तोडेर माथि पुगिसके, तर युएसएचसी अझै धेरै माथि छ जस्तो लाग्दैन, छैन। तपाईँ चार्टमा हेर्नुहुन्छ भने युएसएचसी धेरै माथि पुगिसकेको स्थिति छैन, जान सक्ने ठाउँ छ। तर हाइड्रो पावर के हुन्छ केही समय त्यो हेर्नुपर्नेछ सर है। अब बुलिस छ, अहिले पनि ठाउँ त छोडिसकेको हो होइन, पुगेको पहिला धेरै माथि पुगेको कम्पनी 530मा छ होइन। स्टप लस सेट गरेर अझै पनि जानु नमिल्ने भन्ने चाहिँ छैन, तर आरएसआई ओभरबोर्डमा छ। 570 टच गरेपछि करेक्सन आउँछ या यत्तिकै आउँछ त्यो चाहिँ हेर्न बाँकी छ। करेक्सन पछि बल्ल यसमा राम्रो मुभ आउला सर। अब मतलब हाइड्रो पावर सेक्टर हेरौँ है, हाइड्रोमा यदि तपाईँ ब्रेकआउट भयो भने त यो त उड्ने नै हो फेरि है। हाइड्रोमा करेक्सन देखिन थाल्यो, सेक्टरमा करेक्सन देखिन थाल्यो यो रेसिस्टेन्सबाट भने सबै कम्पनीले धेरथोर र राम्रो बढेकाहरूमा ठुलै करेक्सन आउन सक्छ, त्यो ख्याल गर्नु होला। त्यसपछि अलिकति स्ट्रगल गरेर बल्ल ब्रेकआउट त अब असम्भव भाइ जसरी पनि हुनुपर्ने छ ब्रेकआउट हाइड्रो पावरमा। करेक्सन पछि हुन्छ या केही शक्ति सङ्घर्ष गर्दै त्यही लेभलमा साइडवेज बसेर ब्रेकआउट दिन्छ भन्ने कुरा हो। जिएलएच चाहिँ कम बढेको मध्ये पऱ्यो, मैले अघि नै भनिसकेँ। युएसएचसिसीको कुरा भयो। एमएलबिएल बाई पोइन्ट भन्नुहुन्छ। एमएलबिएलको बाई पोइन्टको कुरा गर्दाखेरि हजुरको लगभग 411मा छ, स्टिल बाई गर्न मिल्यो, तर आरएसआई ओभर बोर्ड जोनमा छ। 400सम्म करेक्सन दिएर मात्रै यसले 440को टार्गेट हिट गर्ने हो कि भन्ने सम्भावना छ है। केकेएससी हाइड्रो करेक्सन भयो भने लाइफ इन्सुरेन्स र माइक्रो बढ्छ जस्तो लाग्छ। माइक्रो त नै भइसक्यो होइन। हाइड्रोमा चाहिँ करेक्सनको सम्भावना अलिक बढी देखिएको छ केकेएससी, तर सबै होइन कि सबै अब करेक्सन सेक्टरमा करेक्सन हुँदा अब राम्रो कम्पनीहरू पनि धेर थोर घट्लान् अथवा नबढेका पनि केही त घट्लान्, तर कतिपय कम्पनीमा एकदम ठुलो पहिरो जान सक्छ कि हाइड्रोमा करेक्सन भयो भने। सेल आउट गर्दा हुन्छ, कानीखोला अहिलेलाई बुक गर्दा हुन्छ, धेरै सोच्नु परेन। हाइड्रो करेक्सनको कुरा भयो। Thank you for you. जिएलएचले झुकायो त भन्नुहुन्छ। जिएलएचले चाहिँ स्ट्रगल गरिरहेको छ अहिले पनि, अब भन्न सकिँदैन होइन, तपाईँको माथि नै जानुपर्ने हो। तपाईँ यसको चार्ट हेर्नुहुन्छ भने बुलिस नै छ, तर खासै बढेको देखिँदैन। लङ टर्मको चार्ट हेर्नुहुन्छ भने त्यत्तिकै बढेको छैन नि त यो त। यसरी हेर्नु न कहाँ बढेको छ र होइन, सानो मुभ दियो, लगभग 350-60 त अहिले पुग्नुपर्ने हो, त्यो पनि देखिएन। तर मैले यसको अल्टिमेट टार्गेट 400 चाहिँ हुनै सक्छ भन्ने, 400 चाहिँ सजिलै पुग्छ जस्तो लाग्छ, समय लाग्ला, त्यो अलग पाटो छ। यस्तै यस्तै दाजुभाइ टाइपको अर्को कम्पनी चाहिँ कुन हो त, सेल पनि हो। के छ यसको हालखबर हेरौँ त। सेलमा भने करेक्सनको सम्भावना बढी देखिन्छ, एउटा मुभ त यसले दिएको हो नि त बरु होइन। त्यसै गरी एमडिबीको एनालाइसिस भन्नुहुन्छ, एमडिबी थपिदिँदा हुन्छ अब है। साइडवेज बसिसक्यो, करेक्सन लगभग यो लेभलमा केही करेक्सन पनि दियो भनौँ होइन। साइडवेज पछि अब यसको अप ट्रेन्ड फेरि हुनसक्छ, स्टपलस चाहिँ राख्नु होला। एमडिबीले चाहिँ यसपटक अल टाइम हाई बनाउनु पर्ने हो, 760 80 800को टार्गेट चाहिँ कमसेकम दिनुपर्ने। हुन त त्यो लेभल तोड्यो भने 800भन्दा पनि माथि जान सक्छ होइन, अल टाइम हाई पुग्यो भने। अहिले सस्तोमा बढी चाम भएर पनि यो साइडवेज बसिरहेको छ। स्टपलस चाहिँ राख्नु पऱ्यो हजुरले, लगभग 640भन्दा तल आयो भने बस्नै भएन। अहिले बाई चाहिँ गर्न मिल्छ इन्ट्राडे लो बेसिसमा। 720 पहिलो टार्गेट हुन्छ भने 760 दोस्रो target, after that all time high. त्यसै गरी जिएलएचको कुरा भयो, thank you भन्नुहुन्छ, धन्यवाद। एलइसी अहिले बाई नगर्दा राम्रो है, एलइसी अहिले बाई नगर्दा राम्रो, सेल आउट गर्दा राम्रो हुन्छ है, सेल आउट नै गर्नु बेटर हुन्छ भन्ने सुझाव रहन्छ। एचआरएलको अहिले इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ है। एचएचएल भन्नुहुन्छ, एचएचएल हाइड्रो पावर किन्दा अलिक ख्याल गर्नुपर्ने समयमा छौँ हामी एक दुई दिनको लागि। एचएचएल माइनर करेक्सनको सम्भावना रह्यो, कहाँसम्म 354 है, त्यसपछि फेरि रिभर्स होला। एमकेजिसी अभियान, एमकेजेसी नबढिकन लामो समय प्यानिक बनाइदियो एमकेजेसीले यो बेलामा है। एमकेजेसी, एमआरएच होइन, एसपिसी यी कम्पनीहरूले प्यानिक बनाइरहेका छन्, तर यो स्टप लस गर्नुपर्ने, प्यानिक सेल गर्नुपर्ने अवस्था होइन यसको है। 520सम्म आयो भने तपाईँले थपिदिनु भयो हुन्छ, जित्नुहुन्छ। अभियान हिजो सर्किट लागिसक्यो, अब आज यसमा हेर्ने होइन अर्को हेर्ने हो भन्छु म त है। AVYAN हिजो सर्किट लागेको आज नहेर्ने, अरू हेर्ने। अब अभियान हिजो सर्किट लागिसकेको छ, आरएसआई ओभरबट जोनमा छ, करेक्सन हुनसक्छ है। इन्टरडे हाईमा बरु एकचोटि सल्टाएर अर्कोतिर हेर्दा पनि भयो। एमएलबिबिएल मैले अघि नै भनिसकेँ। आरएसएमएल 2000भन्दा तल त सेल गर्नै परेन। टुडे बेस्ट वाच लिस्ट भन्नुहुन्छ, अहिले हेरौँला सरसर्ती है। आरएसएमएल फन्डामेन्टल एनालाइसिस भन्नुहुन्छ। पिएससिएलको फुल एनालाइसिस, आरएसएमएलको के फन्डामेन्टल हेर्नु अहिले होइन, यहाँ अपडेट गराएको छैन होला जस्तो लाग्छ। आरएसएमएल गराइसकेको रहेछ। नेटवर्थ 490 छ, इपिएस 16 छ। अब अर्को वर्ष यसले देला 15देखि 20%सम्मको अपेक्षा गरौँ न अर्को वर्षको लागि। फन्डामेन्टल त राम्रै हो नि, अब त्यत्रो महँगोमा चाहिँ आइपिओ आएको कम्पनी होइन, यो अनेक टिका टिप्पणी भए अस्वाभाविक रूपमा बढीमा बेचियो होला, त्यही बेचेकै पैसा पनि यससँग छँदैछ त, अब के टेन्सन गर्नुहुन्छ होइन। पब्लिक सेयर जम्मा 19,27,000 किता छ, टोटल 1 करोड 20 लाखको पेरिफेरी किता छ, 1 करोड 71 लाख प्रमोटर सेयर छ होइन। जम्मा 10% पब्लिक छ भनेपछि यो बिबिसी जस्तै ठुलो उतार चढाव आइरहने कम्पनी बन्न सक्छ। 2000 भन्दा तल त यसले ऐया भन्छ जस्तो लाग्दैन मलाई, 2000 माथि पुगेपछि पनि त्यही पनि अब हेरौँ 3-4 हजार पुऱ्याउँछन् कि जस्तो लाग्छ यसमा चाहिँ। इज्जतको सवाल छ नि त फेरि यसमा। पिएससिएल 334 सेल आउट गर्दा हुन्छ अहिलेलाई, सुझाव हो है, डिसिजन हजुरको रहेको छ। एमएचएलको एनालाइसिस भन्नुहुन्छ, एमएचएलको एनालाइसिस गर्नुपर्दा हजुरको 552, यो पनि माइनर करेक्सनको सम्भावना बोकेको छ। फन्डामेन्टल त राम्रै हो, तर हाइड्रोमा आएको सेलले यसलाई छुन्छ, 536सम्मको करेक्सनको सम्भावना यसले बोकेको छ है। एचएलआई न्यू बाई सेल भन्नुहुन्छ, एचएलआई हिमालयन लाइफ इन्सुरेन्सको कुरा गर्दा अहिले पनि बाई गर्न मिल्छ र टार्गेट यसको फेरि पनि 460 नै हो साथीहरू है, त्यहाँ पुग्ने देखिन्छ। अब आरएसआई ओभरबट जोनमा गएको कारणले केही करेक्सन हुन्छ, 400को नजिक अथवा सोभन्दा तल पाउँछ भने अझै पनि थप्न सकियो है। केपिसिएल साइडवेजमा छ लामो समय, अब जस्तो हाइड्रो घट्यो भने पनि यस्तोमा चाहिँ तपाईँ प्यानिक हुनु पर्दैन, किनभने निकै समयदेखि साइडवेज छ, यसको मुभ आउन बाँकी छ होइन, आइसकेको त होइन नि त। त्यस कारणले यो 545 अझ तल ठुलो करेक्सन भएछ भने कहाँसम्म झर्छ, 496सम्म झर्न सक्छ। आरएसआई सरी तपाईँको 538भन्दा तल आयो भने स्टप लस गर्न सकियो होइन, तर मलाई लाग्छ 400 अनि 500को नजिक आयो भने त गजब नै भइगयो होइन। अहिले पनि साइडवेजमा छ, अब यसलाई चाहिँ प्यानिक सेल गर्नु नपर्दा होल्ड गर्दा हुन्छ। निफ्रा सेल पोइन्ट भन्नुहुन्छ, निफ्रा फर्स्ट टार्गेट त हिट गर्यो, मैले दिएको 300 भनेको थिएँ होइन, हिट गर्यो। यो फर्स्ट टार्गेट नै बेच्नुहुन्छ भने बेच्दा भयो, तर केही समय कुर्नुहुन्छ भने यसमा हामीले 320देखि 350को टार्गेट पाउँछौँ। टिपिसी ब्रोकर होल्डिङ एन्ड वाक्क रेट भनिदिनु न, डब्लुएससिसी भयो। टिपिसी चाहिँ के छ भन्दाखेरि 418मा रहेछ, यो पनि केही करेक्सनको सम्भावना बोकेको छ। कहाँसम्म त भन्दा 400 5 400को लेभलसम्मको करेक्सन स्वाभाविक हुन्छ होइन, 404सम्म। त्योबाट पनि तल लाग्यो भने यसको यो अप ट्रेन्ड छ नि त्यो ब्रेक हुन्छ है, सचेत रहनु पर्ला, धेरै ब्रोकर एनालाइसिस हेरिरहनु परेन है। लेटेस्ट तपाईँ ब्रोकर टप कसले किन्यो हिजो? 21,062ले किनेको रहेछ, यता 29,058ले बेच्यो। टप होल्डिङ कसँग छ त? 62सँगै छ। मन्थली हेरौँ त, मन्थली टप होल्डिङ कसँग छ? 42सँग छ, 1,20,000। 422को रेट छ उसको है, 422 छ मित्र 42सँग। धेरै छ 420 20 22कै रहेछ। यता 58को पनि 419 20को रहेछ है। उनीहरूको व्याक रेटको नजिक पो देखिन्छ त यो कम्पनी त, यही रेटतिर भनौँ न, अहिले करेन्ट रेटमै उनीहरूको डब्लुएसिसी देखिन्छ है। एचआइडिसिएलपीको बाई नगर्दा हुन्छ आजलाई होइन, किनभने बढाएको छ नि त, करेक्सनको सम्भावना बहुत देखिन्छ। एचआइडिसिएलपी बढेको 15-20% बढिसकेपछि प्रफिट बुक हुन्छ, ट्रेडरहरूले बेचिहाल्छन्, पर्खिनुपर्छ कि करेक्सन कुर्नुपर्छ नयाँ इन्ट्रीको लागि। गुरुको नजरमा आगामी बिग बुलको लागि पोर्टफोलियोमा राख्नै पर्ने कुनै 5वटा बेस्ट स्टक या यसको लागि गर्नुपर्ने स्ट्राटेजी र बिग बुलमा इन्भेस्टर र ट्रेडरले गर्नै नहुने गल्तीहरू कृपया बताइदिनुहोस् भन्नुहुन्छ। स्टक चाहिँ अहिले हेरौँला होइन, बेस्ट स्टक र यसको अब फन्डामेन्टल बेस्ड भएको एउटा चाहिँ अब यो बुलमा राम्रो गर्ने सम्भावना मैले शिवममा पनि देखेको छु। सेक्टर अनुसार पनि हेरौँला बुलमा राम्रो गर्न सक्ने सम्भावना। अब आरएसएमएल त गर्ने नै देखियो, 2000 माथि त सजिलै पुग्छ, त्यो किन्नै पाइँदैन, अब गफ गरेर मात्रै भएन होइन। गर्नुपर्ने स्ट्राटेजी के हो भने अब जस्तो अहिलेकै इक्जाम्पल दिएर भन्छु म, अहिले पनि तपाईँको हाइड्रो पावरमा तपाईँ हेर्नुहुन्छ भने कतिपय कम्पनीहरू यस्तो बढेका छन् कि यस्तो लेभलमा पुगेका छन् कि अब तिनीहरू करेक्सन सुरु भयो भने नेप्से 3500 पुग्यो भने त्यो लेभलमा नपुग्ने सम्भावना रहन्छ। त्यस कारण त्यस्तोमा प्रफिट बुक गर्न चुक्नु भएन है, तिनीहरू प्रफिट बुक गर्ने। जस्तो कुनै कम्पनी 200बाट 300 पुग्यो, अब त्यो बढ्न सक्ने 50 बढी बढ्न सक्ने सम्भावना 50 पोइन्टको छ र घट्यो भने 100 घट्न सक्छ भने त्यस्तोमा नबस्ने होइन। सम्भावनाको कुरा गरेर अब ठ्याक्कै हामीले 100% पुर्याउन त सकिँदैन, तर पनि केही आकलन गर्न सकिन्छ। राम्रो बढेको प्रफिट बुक गर्ने, प्यानिक सेल नगर्ने बुलमा। र बुलमा अर्को गर्नु नहुने गल्ती भनेको एकदम पहिला जस्तो तपाईँ 15-20 रुपियाँ आउँदा बित्तिकै बेच्ने गल्ती चाहिँ गर्नु हुँदैन है। फेरि त्यो भनिरहँदा तपाईँ कहाँ गएर किन्नुभयो भन्ने पनि हो नि त होइन। तपाईँले किनेको टुप्पैमा गएर किनेको छ, अब करेक्सन हुन थाल्यो भने 15-20 रुपियाँ बढेपछि होइन कहिलेकाहीँ घाटामा पनि बेच्नु पर्ला, त्यो अलग पाटो भइगयो कि साइडमा बसेको कम्पनी किन्नुभयो, यसो बढ्न थाल्दा बित्तिकै बेच्ने धेरै साथी मैले भेटेको छु। त्यसपछि उहाँहरूले जब बेच्नुहुन्छ गुटुङटुङ बढ्छ, त्यो उहाँहरूले बेचेर बढ्या होइन नि त, कम्पनी बढ्ने भएर बढ्या हो क्या। कतिपय साथीहरू भन्नुहुन्छ मेरो भाग्य पनौती छ, मैले बेचेपछि बढ्छ, मैले किनेपछि घट्छ। उहाँले बेचेर बढेको, उहाँले किनेर घटेको होइन कि। तपाईँ हामी त केही पनि होइनौँ मार्केटको लागि होइन। तपाईँ हामीले किन्दैमा बढिहाल्ने अथवा हामीले किनेर घटिहाल्ने त्यो टाइपको हुँदैन होइन। त्यो गल्तीहरू गर्नु भएन। प्रफिट बुकिङमा एकदमै विचार गर्नुपर्छ जस्तो लाग्छ। इन्भेस्टरले त चुप लाएर बस्ने नै हो, राम्रो कम्पनी किनेर यति बेला खासै चलाउने नै होइन। राम्रो फन्डामेन्टल सेक्टर वाइज एक दुईटा एक दुईटा चुज गर्ने, झ्याममा पैसा हाल्ने, चुप लाएर बस्ने, सिरा कोडेर सुत्ने। जब करेक्सन हुन सुरु गर्छ अनि निस्किने, जब रेड क्यान्डल बन्छ एउटा रेसिस्टेन्स लेभलमा थाहा हुन्छ लगभग, अनि निस्किने, नत्र बिचमा चलाउँदै नचलाउने इन्भेस्टरले गर्ने। ट्रेडरले त अब राम्रो बढेको बेच्ने, नबढेको किन्ने, सिफ्ट हुने होइन, मल्टिप्लाई कसरी गर्ने भनेर दिनरात चाहिँ लाग्नुपर्ने हो। ट्रेडरले त एकदम स्टडी गर्ने, फोकस गर्ने, दिनरात स्टक चाहिँ स्टडी गरेर एउटा स्ट्राटेजी बनाउने, भोलिको लागि तयार भएर बस्ने र ट्याक्क मार्केट खुल्दा बित्तिकै आफ्नो स्ट्राटेजीसँग चल्ने। ट्रेडिङ रुलहरू नबिर्सने, ट्रेडिङका आफ्नै रुल छन् नि त, स्टप लस छ, टार्गेटमा के गर्ने होइन, सबै कुराहरू छ, ती रुल्सहरू चाहिँ बिर्सनु भएन। बिएनएससी पिएमएचपिएल एनालाइसिस भन्नुहुन्छ। अब जिज्ञासा यति गरौँ होला, भिडियो पनि लामो भयो। बिएनएससी सेल आउट गर्दा हुन्छ है। अनि एसपिसी चाहिँ पर्दैन बेच्न जस्तो लाग्छ मलाई। एसपिसी बढेको छैन, साइडवेजमै छ, हुन त यहाँबाट बढेको, त्यही पनि एसपिसीको स्टप लस चाहिँ 508मा छ, 122मा अहिले चलिरहेको छ। अब सेक्टर वाइज केही स्टकहरू हेरौँ है, जिज्ञासाहरू यति राखौँ होला आजलाई, सबै समेट्न सकिएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। अब सेक्टर वाइज आज किन्न मिल्ने स्टक पनि हेरौँ न त साथीहरूले सजिलोको लागि होइन। माइक्रो फाइनेन्स हिजो राम्रो बढ्यो, अब आज के गर्ने, केही करेक्सन हुनसक्छ राम्रो बढेकाहरूमा, तर केही कम्पनी बढ्न बाँकी छन्, जस्तो केएमसिडिबी तपाईँ हेर्न सक्नुहुन्छ, बाईको लागि वाचलिस्टमा राख्न सक्नुहुन्छ।
बढ्ने ठाउँ छ नि त होइन। अर्को साथीहरूले नै भन्नुभएको जिएमएफबिएस अल्ट्रा लो क्यापबाट अझै बढ्ने ठाउँ देख्छु। फरवार्ड कति बढ्यो त? फरवार्ड पनि खासै बढेको छैन है, बढ्ने ठाउँ त प्रशस्तै छ, 1100 1200 1300 पुग्न सक्ने ठाउँ छँदैछ। त्यसपछि गएर हजुरको एसकेबिएल अलि बढी नै हाई सप्लाई छ यो एउटा एमएलबिबिएल, एचएलबिएसएल पनि 13 लाख 14 लाखको फेरिफेरिमा सप्लाई भएको, यद्यपि बढ्न त पहिल्यैदेखि अप ट्रेन्डमा थियो, यो छन चाहिँ 1000 चाहिँ पुग्ने नै भयो है। त्यो लेभल तोड्यो भने पनि 1300-1400 पुग्छ। आरएसआई ओभरबोर्ड जोनमा छ, आज चाहिँ नगर्नु, भोलितिर हेर्नु होला। आजको लागि एमएलबिबिएल ठिक छ, आरएसआई पनि लेभलमै छ। अनि अर्को एउटा एमएसएलबी ठिक छ, मातृ ठिक छ होइन। आजको लागि यति भए पुग्छ, धेरै पनि एकै दिनमा किन्न सकिँदैन। एमएलबिएसएल भन्ने छ एउटा महिला लघुवित्त फिटिकै नबढेको कम्पनी, त्यसलाई पनि हेर्न सकिन्छ। स्वस्तिक अल्ट्रा लो क्यापबाट फन्डामेन्टल राम्रै हो, यो पनि रिस्की ट्रेडरको लागि यो पनि छँदैछ होइन। ल यो चाहिँ कुरो भयो माइक्रो फाइनेन्सको। होटल सेक्टरमा हजुरले लिनै नमिल्ने होइन, मिल्छ। मैले एचएफआइएनको कुरा गरेँ, 500 600सम्म पाउनुहुन्छ भने मजाले वाच गर्दै गर्नुहोस् है भनेको छु। अरूमा अब स्टपलस चाहिँ जान मिल्यो। मैले बन्दीपुरलाई नै बढी प्राथमिकता दिन्छु अहिलेलाई, नयाँ आइपिओबाट आएको साइडवेजमा चाहिँ यही लेभलहरूमा स्टपलस सेट गरेर लगभग 930 भन्दा तल आयो भने स्टपलस हुन्छ, फेरि पनि 1050को टार्गेट हुन्छ पहिलो, अनि फेरि पनि 1200 हुन्छ। अनि चन्द्रगिरी हिल्स सेकेन्डमा तपाईँ राख्न सक्नुहुन्छ, चन्द्रगिरी हिल्स, केडिएल यिनीहरूमा स्टपलस सहित जान मिल्छ। नन लाइफ हिजो चाहिँ बढेको छ र एज अ होलमा नन लाइफ चाहिँ ओभरबर्ड जोनमा छ। आजको दिन पर्खिने हो कि जस्तो पनि देखिएको छ होइन। जानु नै भयो भने कम बढेकोमा फोकस गर्नु होला है। एउटा सानीमा जिआइसी सस्तै छ अझै पनि, छन त छन् स्टकहरू। एसपिआइएल खासै बढेको छैन, साइडवेजमा छ। यद्यपि यहाँनिरबाट धेरै बढायो कि यो 627 राम्रो मुभ दिएको थियो, सस्तो राम्रै हेर्नुहोस् न। त्यसै गरी तपाईँको नन लाइफ पछि ब्याङ्किङ सेक्टर, ब्याङ्क पनि अक्सर कम्पनीमा त राम्रो मुभ दियो। ब्याङ्कले अब करेक्सनको लेभल पनि आइरहेको छ, आरएसआई बोर्ड जोनमा छ, केही करेक्सन हुन सक्छन् केही कम्पनीहरूमा, नबढेकाहरू बढ्न सक्छन्। जस्तो माछापुच्छ्रे ब्याङ्क हेर्नुहोस् न, हिजो रेड बनेको रहेछ, केही बुकिङ जस्तो देखियो, 280तिर केही नाफा बुक चल्न सक्छ। त्यसै गरी सानीमा ब्याङ्क बुलिस छ, यो अझै घट्ने ठाउँ छैन, अझै केही बढ्न सक्छ होइन। एलएसएल अब आजैको लागि एउटा कम बढेको यो एनएमबी पनि छ है मित्रहरू, यो कम बढेको छ कम्पेरिटिभली, सरी एनआइएमबी। र अर्को प्रभु ब्याङ्क सस्तोबाट, अनि नबिल इन्भेस्ट गर्ने तरिकाले अझै पनि छ भन्छु मैले है। तिनी हो कम्पनीहरू, PCBL, citizen bank, Nepal bank 283, 300देखि 320को target दिनेछ यसले पनि। ब्याङ्कमा अझै पनि केही कम्पनीहरू किन्न सकिन्छ। विकास ब्याङ्क एमडिबी छ एउटा लिन मिल्ने, साइन, एमएलबिएल, मुक्तिनाथहरू हेर्न सकिन्छ। फाइनेन्सको कुरा गर्नुहुन्छ भने अघि नै मैले भनिसकेँ, जिएमएफआइएल स्टिल बाई गर्न मिल्छ, प्रफेल पनि हेर्न मिल्यो। लाइफ इन्सुरेन्समा एएलआइसिएल, आरएनएलआई, सिएलआई टाइपको कम्पनीहरूमा खासै डराउनु परेन, अलिक महँगोबाट सेटअप ठिकै देखिएको यो एलआइसिएन पनि छ। त्यसै गरी म्युचुअल फन्डको कुरा छोडौँ, अब अदर्समा तपाईँ टिटिएललाई हेर्न सक्नुहुन्छ ट्रेडको लागि, अनि गएर मिड टर्मसम्मको लागि एचआरएल अझै पनि सस्तो नै छ। त्यसै गरी अदर्स पछि हाम्रो इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा हजुरले सर्ट टर्मको लागि इएनएल पनि ठिक छ है, इएनएल नै हेर्नुहोस् अहिलेलाई। अनि गएर सिआइटी पनि अब एउटा मुभ दिन्छ कि जस्तो लाग्छ यो लेभलबाट, तर एचआइडिसिएल नेप्रा आजको दिन चाहिँ पर्खिनु पर्ला है। हाइड्रो पावरमा एज अ होल सेक्टरमै पर्खिनु राम्रो हुन्छ। एकाध कम्पनी इन्भेस्टरहरूले जस्तो जिबिएल भयो, यो टाइपको कम्पनी चाहिँ लिन मिल्यो होइन, नत्र एक दिन पर्खे पनि भयो, सधैँ किन्नै पर्छ हरेक सेक्टरको भन्ने छैन। ब्रेकआउट हुन्छ या साइड ब्रेकडाउन हुन्छ हेरेर मात्रै डिसिजन लिनु राम्रो हुन्छ। ल सेक्टर अनुसार यही हो कम्पनीहरू। आजको लागि मार्केट अपडेट, तपाईँका जिज्ञासाहरू सबै सहित 49 मिनटको लामो भिडियोसहित भएको छ। दिन शुभ रहोस्। मार्केटको प्राविधिक पक्षको कुरा गरि नै हाल्यौँ होइन, लगभग यो लेभल टच गर्ने हो कि जस्तो देखिन्छ यसपटक पहिलोपटक करेक्सनभन्दा अगाडि आरएसआई ओभर बोर्ड जोनमा छ, या पुगेर करेक्सन हुनसक्छ, या अब करेक्सन त्यहाँ नपुगी भयो भने ग्याप फिल गर्ला अथवा यहीँनिर केही साइड भएर बढ्ला। फेरि अल्टिमेटली हामी 3020मा केही सेलिङ आउन सक्छ। आफ्टर that चाहिँ 3200 नै हो भनेका छौँ। त्यो भनिरहँदा एभ्रिडे मार्केट अपडेट हुनु पऱ्यो। कुनै पनि सानोतिनो कुराले मार्केटलाई नेगेटिभ इफेक्ट पर्न थाल्यो भने फेरि स्ट्राटेजी चेन्ज हुनसक्छ। मैले भनिरहेको कुराहरू चाहिँ कुनै ठोकुवा अथवा चाहिँ कन्फर्मेसन ढुक्कले यही नै हो भन्ने ठोकुवा चाहिँ हुँदैन, सम्भावनाको कुरा हो। इन्डिकेटरहरूले इन्डिकेसन गर्छ, त्यही कुरा हामीले बोल्ने हो। म चाहिँ घमण्डका साथ यही हुन्छ भनेर ठोकुवा चाहिँ दिन सक्दिनँ। सम्भावना भनेको र इन्डिकेटर भनेको चाहिँ अँध्यारोमा लाइट बालेर हिँडे जस्तै हो। हामी लाइट बालेर चाहिँ हिँड्ने बानीको विकास गऱ्यौँ भने ठेस लाग्दैन, लोट्ने सम्भावना कम रहन्छ। शुभ दिन।